हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। हामी क्रिस्चियन भएको कारणले, हामी विश्वासी भएको कारणले हामी सबैले प्रार्थना गर्छौँ। कोही कोही बेला प्रार्थना आइ पनि हाल्छ अनि कोही कोही बेला प्रार्थना आउनु गाह्रो पर्छ। अनि धेरैपल्ट चाहिँ हामीले प्रार्थना भन्ने बित्तिकै के बुझ्छौँ भने कोठामा गयो अनि प्रार्थनाको विषय राख्यो अनि पाँच छवटा शब्द बरबरायो, यीशुको नाममा आमेन भन्यो अनि निस्क्यो। तर यदि तपाईँले ड्राइभिङ सिक्नुहुन्छ तर तपाईँको लाइसेन्सै आएन भने के अर्थ भएर? तपाईँले एक्जाम दिनुहुन्छ, रिजल्टमा तपाईँ पासै भएन भने के अर्थ भएर? त्यस्तै त हो, जब हामीले प्रार्थना गर्छौँ नि, प्रार्थनाको उत्तर चाहिँ आउनुपर्छ, अनि मात्रै नि प्रार्थना गरिएछ भन्ने हुन्छ। सो आज म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा कसरी प्रार्थना गर्ने केही कुराहरू हामी सेयरिङ गर्नेछौँ। आमेन। हागै 1:2-8 पद, सरल नेपाली बाइबल। सर्वशक्तिमान परमप्रभुले हागैलाई भन्नुभयो, यी मानिसहरू भन्दछन् कि फेरि मन्दिर निर्माण गर्ने यो समय ठिक छैन। त्यसपछि परमप्रभुले हागै अगमवक्ताको मुखबाट यो सन्देश दिनुभयो मानिसहरूलाई, हे मेरा मानिसहरू हो, मेरो मन्दिर भत्किनु आँटेको छ र तिमीहरू चाहिँ कसरी असल घरहरूमा बस्दैछौ? तिमीहरूलाई के भइरहेछ देख्दैनौ? तिमीहरूले धेरै रोपेका छौ। यता सुन्नुहोस् है, तिमीहरूले धेरै रोपेका छौ तर थोरै मात्रै कटनी गरेका छौ। खानुलाई धेरै भोजन छ तर अघाउने गरी खानु पाउँदैनौ। पिउनुलाई धेरै दाखमद्य छ तर तृप्त कहिले भएनौ। तिमीहरूका लुगा फाटा त धेरै छन् तर न्यानो कहिले पारेन। कमाई गर्नेले कमाएको धन चुहिने थैलोमा हालेको जत्तिकै भएको छ। अब यहाँ हेर्नुहोस् त, यो मानिसहरूमा रोपेको त धेरै छ अरे, तर उम्रिनु चाहिँ कम्ती उम्रियो अरे। लुगाफाटा बेसी थियो अरे, तर कहिले पनि न्यानो भएन अरे। दाखमद्य धेरै थियो अरे, तर प्यास कहिले पनि मरेन अरे। यो चाहिँ के हो त? कोसिस चाहिँ गरेको गरेकै छ, तर कोसिस गरे अनुसारमा चाहिँ कहिले पनि फल आएको छैन। अनि हागैद्वारा परमेश्वरले ती व्यक्तिलाई यसरी भन्नुभएको छ 7 पदमा, तिमीहरूले आफ्ना चाल राम्ररी विचार गर। याद गर्नुहोस् है, धेरैपल्ट हामी प्रार्थना गर्छौँ, यीशुको नाममा आमेन भन्छौँ, रिबान दाला भाषा खाटा अन्य भाषा बोल्छौँ, अनि पाँच छवटा शब्दलाई रिपिट गर्छौँ, दोहोऱ्याउँछौँ। यीशुले अघिबाटै भन्नुभयो, जब प्रार्थना गर्छौँ व्यर्थमा नबरबराओ। हामीले बुझेको चाहिँ खालि बरबराउनु अथवा भट्याउनु, त्यो होइन। पहिलो कुरा, यदि तपाईँहरू आफ्नो प्रार्थनाको उत्तर आएको चाहना गर्नुहुन्छ भने नि तपाईँको चालचलन ठिक हुनुपर्छ, तपाईँको जीवनशैली ठिक हुनुपर्छ, तपाईँको लाइफ स्टाइल ठिक हुनुपर्छ, तपाईँको जिन्दगी नि मान्छेको अगाडि मात्रै होइन, गुप्तमा देख्नुहुने परमप्रभुको अगाडि पनि ठिक हुनुपर्छ। याद गर्नुहोला। अर्को चाहिँ के छ? यी मानिसहरू भन्दछन् कि फेरि मन्दिर बनाउने समय आएको छैन। अब यहाँ हेर्नुहोस् है, उनीहरूले आफ्नो घर बनायो तर परमप्रभुको मन्दिर चाहिँ भत्किनु आँटेको थियो। यसको मतलब के? तपाईँले घर नबनाउनु होइन, कन्टेक्स्ट बुझ्नुपर्छ। पुरानो करार र नयाँ करारको कन्टेक्स्ट फरक हुन्छ कहिलेकाहीँ, तपाईँले बुझ्नुपर्छ। त्यसो भने यो वचनद्वारा हामीले के बुझ्ने अहिले नयाँ करारमा? हाम्रो आत्मिक जीवन चाहिँ ठिक हुनुपर्छ। धेरैपल्ट हामी नि भौतिक जीवनमा फोकस गर्छौँ, धेरैपल्ट हामी नि यो शरीरको अभिलाषामा फोकस गर्छौँ, धेरैपल्ट हामी नि यो मनलाई खुसी पार्न खोज्छौँ र कम्ती विश्वासी मात्रै हुन्छ जसले नि परमेश्वरलाई खुसी पार्न खोज्छ। यदि तपाईँको आत्मिक जीवन ठिक छैन भने नि एक दिन नि तपाईँको सबै ठिक भएको भौतिक जीवन पनि नि भत्ताभुङ्ग हुन्छ। यदि तपाईँले घर बनाउनु भयो 3 तले, 4 तले, 5 तले, केही साल तपाईँको ठुलो नाम भयो होला, वा कस्तो ठुलो घर बनायो, तर तपाईँको जग चाहिँ बलियो छैन भने नि जब भुइँचालो आउँछ नि, बरु एक तले बिल्डिङ गरेर रहन्छ, दुई तले बिल्डिङ गरेर रहन्छ, तर पाँच तले बिल्डिङ गर्ने तासको पत्ताको महल खसे जस्तै नि कोल्याप्स हुन्छ। किन? किनकि त्यो जग चाहिँ नि एकदमै कमजोर बनाएको थियो। अझ धेरै विश्वासीको यस्तै छ, बाहिर हेर्दा ठिकै देखे तापनि, घुमफिरमा नाचगानमा मस्ती भए तापनि आत्मिक जीवन नि कुहिएको स्याउ जस्तै भएको छ। अनि कुहिएको स्याउ नि किन्नु त मान्छेले किन्ला, त्यो व्यापारीले झुकायो भने, तर जब खाने बेला आउँछ नि उसले नि आँखा चिम्लेर नाक थुनेर फ्याँकिदिन्छ। त्यस्तै हो हाम्रो जीवन नि कुहिएको हुनु हुँदैन। हो, मलाई थाहा छ हामी एकपल्ट आफआफ्नो पापमा कुहिएको थियो भन्छ। हामी पापमा कुहिएकै थियौँ, हाम्रो पाप स्वभावमा कुहिएकै थियो, परमेश्वरले हामीलाई कुहिएकोदेखि निकाल्नुभयो, फेरि गएर कुहिनुको लागि होइन। अझ धेरै विश्वासीहरू त्यस्तै हुन्छ, परमेश्वरले बारम्बार निकाल्नुहुन्छ, बारम्बार खिच्नुहुन्छ, किनकि बाइबलले भन्छ उहाँ नि रिसाउनेमा ढिलो तर अनुग्रहमा छिटो आउनुहुन्छ। अनि परमेश्वरले नि बारम्बार निकाल्नुहुन्छ, तर भाइ त्यो बहिनी फेरि पनि नि बारम्बार गएर कुहिन्छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवन ठिक छ भने नि प्रार्थनाको उत्तर आउनु सजिलो हुन्छ। यीशु ख्रीष्टको जब प्रार्थनाको उत्तर आउँथ्यो नि, किन? किनकि उहाँको जीवन ठिक थियो। त्यही भएर बाइबलले के भन्छ, यीशु ख्रीष्ट नि परमेश्वरको अनुग्रहमा र मानिसको अनुग्रहमा हुर्किन थाल्नुभयो। हालेलुया। तपाईँलाई लाग्छ गोप्यमा रक्सीको एक ग्लास खाँदैछु, गोप्यमा खैनी चेपिरहेको छु, गोप्यमा सिगरेटको धुवाँ मेरो फोक्सोमा हालिरहेको छु, तर एक दिन जब रिपोर्टमा निस्किन्छ नि फोक्सो ड्यामेज, तब सबैले देख्छन्। तर रिपोर्टमा आउनुभन्दा अगाडि नै माथि सबै देखिरहेको छ। याद गर्नुहोला, यदि मान्छेले नि आफ्नै कोसिसले नि आफ्नो जीवनलाई राम्रो पार्न सक्थ्यो भने नि यो संसारमा को दुखी हुन्थ्यो र? मान्छेले कोसिस मात्रै हामीले कोसिस पनि गर्नुपर्छ, तर बाइबलले भन्छ यदि परमेश्वरले नै घर बनाउनु भएन भने परिश्रम गरेको परिश्रम व्यर्थै हुन्छ। हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँको जीवन कस्तो छ? तपाईँको व्यक्तिगत जीवन कस्तो छ? तपाईँको आत्मिक जीवन कस्तो छ? साथीलाई फेरि भन्नुहोस् त कोट्याएर, ए भन्नुहोस् त, ए हिजो प्रार्थना गर्नुभयो? हालेलुया। जब यीशु ख्रीष्ट उहाँको पिताको प्रेजेन्समा छिर्नुभयो नि, बाइबलले भन्छ शक्तिशाली भएर फर्किनु भयो। हालेलुया। आमेन। 8 पद दामी छ। अब डाँडा डाँडामा जाऊ। अब डाँडामा हामी जानु पर्दैन फेरि, यो त पुरानो कुराहरूको कन्टेक्स्ट हो। फेरि डाँडा खोज्दो होला, फेरि डाँडा होइन, अब चर्चमा आओ, सङ्गतिमा आओ। हालेलुया। काठपात ल्याऊ, काठपात ल्याउनु पर्दैन अब धन्यवादको भेटी ल्याऊ, तयारी हृदय ल्याऊ। हालेलुया। त्योभन्दा माथि भए दिने हृदय भए भेटी ल्याऊ र फेरि मन्दिर नयाँ गरी निर्माण गर। यो पत्र सुन्दा सुन्दै कतिको आत्मिक जीवन अस्तव्यस्त भएको होला, कतिको उहाँसँगको सम्बन्ध नि धर्मराको होला, घिटिक घिटिक भएको होला, कतिको आत्मिक जीवन नि आइसियुमा घिटिक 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 गर्दै होला। यो वचन सुन्दा सुन्दै फेरि नयाँ पार्नुहोस्, फेरि अठोट गर्नुहोस्। अब फेरि प्रार्थना गर्नेछु, फेरि विश्वास गर्नेछु, फेरि उपवास बस्नेछु, फेरि परमेश्वरलाई खोज्नेछु। एउटा वचनमा के भन्छ बाइबलमा? मलाई खोज्नेले मलाई भेटाउनेछ। आमेन। तब म प्रसन्न हुनेछु र मेरो आराधना उचित रीतिले हुनेछ। तपाईँको व्यक्तिगत जीवन र तपाईँको आत्मिक सम्बन्ध र तपाईँको यीशु ख्रीष्टसँगको सम्बन्धले तपाईँलाई टिकाइराख्छ। हालेलुया। नम्बर 1 मा प्रार्थना भन्दा ठुलो आत्मिक नियम चाहिँ असल चालचलन र जीवनशैली हो। यदि तपाईँले प्रार्थनाको उत्तर छिट्टै आएको चाहना गर्नुहुन्छ भने तपाईँले नि आफ्नो चालचलन फेर्नुपर्छ। परमेश्वरले तपाईँको जीवनशैली मन पर्नुपर्छ। नम्बर 2 मा नसिकिकन गरिएको कुनै पनि काममा मान्छेले नतिजा 100% ल्याउनु असम्भव हुन्छ अथवा गाह्रो हुन्छ। नसिकिकन गरिएको कुनै पनि काममा मान्छेले नतिजा ल्याउन गाह्रो हुन्छ। याद गर्नुहोस्, आज तपाईँले जतिले पनि बाटोमा गाडी कुदाएको देख्नुहुन्छ, उनीहरू प्रत्येकले एक समय सिकेको थियो। आज आकाशमा एक दिनमा हजारौँ फ्लाइट उड्छ होला, तर प्रत्येकले कुनै समय सिकेको थियो। आज तपाईँको अगाडि यहाँ यो मान्छे आएर बोल्दैछ, तर यो मान्छेले पनि 8 देखि 9 वर्ष सिकेकै हो। आज प्रत्येक स्कुलको टिचर जसले सिकाउँछ नि विद्यार्थीलाई, उसले पनि एक टाइममा सिकेकै हो। अनि आज विश्वासी म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले कहिले सिक्ने? जब तपाईँको अगुवाले वचन बोल्छ नि, त्यो टाइम तपाईँले सिक्ने हो। अनि यो टाइम चाहिँ तपाईँले आफ्नो कान र आफ्नो आत्मा र हृदय खोल्नुपर्ने हुन्छ। जब प्रार्थना पनि नसिकिकन गरिन्छ नि, अनि दुख्नु थाल्छ। जिउ दुख्दैन, आत्मा दुख्छ। यत्रो प्रार्थना गरे, खोइ त उत्तर? यत्रो प्रभुलाई गुहारे, खोइ त उत्तर? खोइ त मेरो नतिजा? खोइ त रिजल्ट? सिक्नुपर्छ। नेक्स्ट भर्स हेरौँ त, लुका 11को 1 पद। एकपल्ट कुनै एक ठाउँमा प्रभु येशू प्रार्थना गरिरहनु भएको थियो। प्रार्थना सक्नु भएपछि उहाँको चेलाले भन्यो, प्रभु, यूहन्नाले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाए जस्तै हामीलाई पनि सिकाइदिनुहोस्, सिकाइदिनुहोस्। उनीहरूले त्यो रहस्य बुझ्यो क्या। जब यीशुले प्रार्थना गर्नु जानुहुन्थ्यो, उत्तर आइरहेको देख्यो, लङ्गडा हिँडेको देख्यो, मरेको मान्छे बौरी उठेको देख्यो, आश्चर्य कर्म देख्यो। तर आफूहरूले प्रार्थना गर्थ्यो, प्रार्थना मात्रै गर्यो, रिजल्टै आएन। अनि उनीहरूले ए होइन, अब यतिकै चलो होइन। यता सुन्नुहोस् है, यदि तपाईँले गर्दै गरेको काममा रिजल्ट तपाईँले भने जस्तै आएन भने नि, तपाईँले काम गर्ने पद्धति, काम गर्ने सिद्धान्त बदल्नुपर्छ। अनि यीशुलाई चेलाहरूले सोध्यो, हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस्। तपाईँलाई मैले कतिपल्ट भनेको छु, हामीले प्रार्थना पितालाई गर्छौँ येशूको नाममा। त धेरै विश्वासीले प्रार्थना पवित्र आत्माले गरेको म कति सुनेको छु। कतिले प्रार्थना प्रभुलाई नै गर्छ। नराम्रो त होइन, तर बाइबलमा हामीले हेर्ने भने नि एउटा स्पिरिचुअल ल छ कि यीशुले पनि भन्नुभयो क्या, पितालाई तिमीहरूले मेरो नाउँमा माग र पिताले तिमीहरूलाई मेरो खातिर दिनुहुन्छ। हामी प्रभुलाई माग्दैनौँ अब, किनकि प्रभु त पिताको दाहिने हातमा हाम्रो पक्षमा बस्नुहुन्छ। मतलब के हो त? मतलब न्यायाधीशको अगाडि हाम्रो पक्षमा बोल्ने को? वकिल हो नि त। भनेपछि हामी न्यायाधीशलाई भेट्छौँ कि वकिललाई भेट्छौँ? वकिललाई भेट्छौँ र वकिललाई हामीले हाम्रो कुरा भन्छौँ र वकिलले गएर हाम्रो पक्षमा बोलिदिन्छ न्यायाधीशको अगाडि। त्यस्तै हो, हामी पितालाई यीशुको नाममा माग्छौँ र पिताले यीशुको नाममा हामीलाई दिनुहुन्छ। नेक्स्ट भर्स हेरौँ त, याकुब 1को 6, 7, 8। तर माग्दा, तर प्रार्थना गर्दा शङ्का नगरी विश्वास राखेर माग्नुपर्छ। शङ्का गर्ने मानिस त नि हावाको भरमा चल्ने समुद्रको छाल जस्तै हो। त्यस्ता मानिसले प्रभुबाट कुनै कुरा पाउँछु भनेर नचिताउँदा पनि हुन्छ। दोधार मन छ क्या, डाउट छ। एकैछिनमा आमेन भन्यो, फेरि गएर यीशुको नाममा आमेन भनिदियो, फेरि गएर आउँदैन। तपाईँ रुए पनि आउँदैन, किनकि तपाईँको मनै चञ्चल छ। किनकि तपाईँले भर्खरै प्रार्थना गर्नुभयो नि, तपाईँले अगमवक्तै भेट्नुभयो। अगमवक्ताले उत्तर दिने होइन, उत्तर परमेश्वरले दिने हो। तर यहाँ के भन्यो? शङ्का नगरी विश्वास राखेर माग्नुपर्छ। त्यस्ता मानिसले जसले नि शङ्का गर्छ, प्रभुबाट कुनै कुरा पाउँछु भनेर नसोचे पनि हुन्छ, नचिताए पनि हुन्छ। कस्तो शब्द आयो, नचिताए पनि हुन्छ। यस्तो मानिस दोधारे मन भएको र सबै कुरामा चञ्चले हुन्छ। साथीलाई भन्नुहोस् त, मिस्टर शङ्का बहादुर भनेर। हुनु हुँदैन। फेरि मिस्टर शङ्का बहादुर हुनु हुँदैन। फेरि मिस्टर शङ्का बहादुर हुनु हुँदैन। ल अर्को भर्स हेरौँ न, यूहन्ना 15को 7 पद। आज सबै सरल नेपाली रहेछ। यदि तिमीहरू ममा रह्यौ र मैले भनेका वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरूले चाहेका कुरा माग्दा पाइहाल्नेछौ, पाउनेछौ, हुनेछ। हालेलुया। यदि तिमीहरू ममा रह्यौ र मैले भनेका वचन तिमीहरूमा रह्यो भने एउटा कन्डिसन छ, परमेश्वरले खालि प्रार्थना मात्र गर भन्नु भएन। प्रार्थना गर्दा नि तपाईँको प्रार्थना विषयमा नि तपाईँले त्यो विषयमा सुहाउँदो प्रभुको वचन पनि लिएर जानुपर्छ। कसको पो आयु थपेको 15 वर्ष? हिजकियाको होइन? उसले के भनेको छ परमेश्वरलाई? यदि तपाईँको अगाडि मैले ठिकसँग जिएको छु भने मेरो आयु अथवा मलाई अहिले मर्नु नदिनुहोस्। त्यो प्रतिज्ञा हो, बाइबलमा प्रतिज्ञा छ। यदि कुनै मानिसलाई उहाँ उसको चाल चलन परमेश्वरलाई मन पर्यो भने नि परमेश्वरले नि शत्रुलाई पनि मित्र बनाइदिन्छ। त्यो आशिष हो। त्यतिकै गएर भित्रतिर मात्रै हेरेको होइन, हिजकियाले प्रतिज्ञालाई पक्रेको। हालेलुया। यदि कसैलाई घर चाहिएको छ भने घर मात्र आउँछ यीशुको नाममा आमेन होइन। तपाईँले भन्नुपर्छ परमेश्वरलाई, तपाईँको वचनमा लेखेको छ कि तपाईँले हामीलाई घर, जग्गा, सम्पत्ति कमाउने वरदान दिनुहुन्छ। यो वचन म लिएर आउँछु यीशुको नाममा। हालेलुया, हालेलुया। लु यता हेर्नुहोस् त, यो के हो? यो पानी हो। यो पानी तपाईँले खानुभयो भने यसले तपाईँको प्यासलाई मेट्छ कि मेट्दैन? यदि मेट्दैन भने के गर्ने? यो पानी नै होइन। यता हेर्नुहोस् है, यदि यो पानी चाहिँ पानी हुनुको लागि यस्तै नि प्यास मेट्नुपर्छ। यदि प्यास मेटेन भने नि यो पानी होइन, त्यसो भए यो अर्को केही कुरा हो। त्यस्तै हो, यदि परमेश्वर चाहिँ परमेश्वर हुनुको लागि नि परमेश्वरले आफ्नो वचन चाहिँ नि पुरा गर्नुपर्छ, किनकि वचन नै परमेश्वर हो। हालेलुया। त्यही भएर जब तपाईँले वचन समातेर प्रार्थना गर्नुहुन्छ नि, अनि त्यो उत्तर आउनुको लागि नि त्यो स्वर्गै बाध्य हुन्छ क्या, किनभने यसले त मेरै वचन लिएर आयो। हालेलुया, आमेन भन्नुहोस् त। हालेलुया। ल मैले किरणलाई भनेर, किरण म तपाईँलाई अबको 6 महिनामा आइफोन किनिदिन्छु। अबको 6 महिनाको बाद किरण मसँग आयो अरे, तपाईँले मलाई भन्नुभएको छ त, अब म फसेँ कि फसिनँ? तर म त फेरि मान्छे हो। फेरि मैले भनेर ए छोडिदिनँ किरण भाइ, भावनामा बगेपछि भनिहालेको छु, छैन मसँग त, म त मान्छे हो नि त, म त ढाँट्न पनि सक्छु नि त। तर बाइबलले के भन्छ? परमेश्वर मानिसको पुत्र होइन, उहाँ ढाँट्नुहुन्न होइन, उहाँ ढाँट्नै सक्नुहुन्न। परमेश्वरले ढाँट्नुहुन्न भन्दैन बाइबलले, ढाँट्नै सक्नुहुन्न, किनकि परमेश्वर मानिस होइन। जब तपाईँले प्रार्थनाको विषयमा, my Jesus, हो कि न? को को जानुभएको छ सरकारी काममा? तपाईँलाई त्यो टिकट टाँस्नु भन्दैन, भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? त्यो टिकट फेरि 10 रुपियाँको मात्रै हुन्छ, कति बेला 20 रुपियाँको हुन्छ, हो किन प्रवेश? जहाँसुकै तपाईँ जानु कि सरकारी काममा प्रायः नि टिकट टाँसेर ल्याउनु नै भन्छ क्या। जब त्यो टिकट गयो नि, त्यो अफिसियल भयो, आधिकारिक भयो। टिकट टाँस्दिनँ, के टिकट टाँस्नु? टाँस्दिनँ, सबै ठिक छ, हुँदैन, टिकट टाँस्नै पर्छ। जब टिकट टाँसिन्छ नि, अब अफिसियली भयो, अब कानुनी भयो, अब आधिकारिक भयो। जब तपाईँको प्रार्थनाको विषयमा तपाईँले वचन टाँस्नुहुन्छ नि, अब कानुनी भएका उत्तर आउँछ आउँछ। हालेलुया। तर हामी त अझै पनि रुनेमा व्यस्त छौँ। माथिबाट पनि हा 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 रुन्छ मात्रै, यो नियमै मान्दैन, के गर्ने यसलाई? हालेलुया। यदि तिमीहरू ममा रह्यौ र मैले बोलेका वचनहरू तिमीहरूमा रहे भने तिमीहरूले जेसुकै चाहन्छौ माग र त्यो तिमीहरूले पाउनेछौ। आमेन, हालेलुया। नेक्स्ट भर्स हेरौँ न, मत्तीको किताब 9 अध्यायको 27, 28, 29 दामी कुरो लेखेको छ। येशूले त्यो ठाउँ छोडेर जानुहुँदा बाटोमा दुईजना अन्धाहरूले उहाँलाई पछ्याएर कराउँदै भने, हे दाउदका पुत्र, हे दाउद वंशका येशू, हामीलाई के गर्नुहोस्? दया गर्नुहोस्। येशू घरमा पुगेपछि ती दुई अन्धा त्यहीँ आइपुगे। येशूले तिनीहरूलाई सोध्नुभयो, my Jesus, येशू घरमा पुगेपछि ती दुई अन्धा त्यहीँ आइपुगे? My Jesus. हेर्नु त, कहिले कहिले त चङ्गाइ चाहेपछि त जानु नै पर्ने रहेछ नि त हौ। कतिवटा ठाउँमा यीशु आफै पुग्नु भएको छ, तर कतिवटा ठाउँमा फेरि उनीहरू आफै आएको छ। धेरैपल्ट हामी के सोच्छौँ भने, ए म सुतेरै बस्छु सङ्गतिमा, परमेश्वरको इच्छा भए पनि आशिष दिनुहुन्छ, दिनु हुँदैन। ए म चर्च जान्न यो हप्ता, उहाँको इच्छा भए पनि मलाई आशिष दिनुहुन्छ, दिनु हुँदैन। ए म बाइबल पढ्दिनँ, उहाँको इच्छा भए मलाई चलाउनुहुन्छ, आखिर मलाई अगमबाडी गरेकै छ। याद गर्नुहोस् है, हुँदैन है। हालेलुया। ए मलाई अगमबाणी गरेको छ, म जस्तो पनि जिउँछु, जे पनि जिउँछु, होइन। तपाईँले जीवन ठिक जिउनुपर्छ। हालेलुया। फलामलाई पनि ठिक समयमा हानेर तोड्छ। हालेलुया। येशू घरमा पुगेपछि ती दुई अन्धाहरू कसरी आयो होला? लट्ठी टेकेर। ए मलाई पनि लग भन होला, कतिले लगी पनि थियो होला, कतिले लगेन होला, कोही कोही आइपुग्यो। हालेलुया। मलाई मनपर्छ जब शनिबारै पछि विश्वासी मण्डलीमा आउनुहुन्छ, मलाई मनपर्छ। म तपाईँलाई अगमबाणी पनि गर्दिनँ, मलाई फिक्स थाहा हुन्छ, नियम पुरा भयो अब आशिष आउँछ। हालेलुया। नियम चाहिँ पुरा गर्नु पर्यो, आउँछ क्या। के मैले तिमीहरूलाई निको पार्नु सक्छु भन्ने तिमीहरूलाई विश्वास छ? अब आइपुग्यो, खोज्दै खोज्दै आइपुग्यो। यीशुले आइपुग्यो, आमामामा यत्रो आएको भन्नु पर्थ्यो नि त, हामी भएको त भन्थ्यौँ नि त। तर प्रभुले भन्नु भएन। प्रभुले अझै सोध्नुभयो, आउनु त आयो केटा हो, आयो मात्र कि विश्वासै बोकेर आयो? कतिजना चङ्गाइको लागि प्रार्थना गर्नु आउँछन्, शरीर मात्रै आउँछन्, विश्वास चाहिँ घरमै हालेर आउँछन्। हुँदैन। के मैले तिमीहरूलाई निको पार्नु सक्छु भने तिमीहरूलाई विश्वास छ? हालेलुया। के परमेश्वरले तपाईँको छोरालाई सुधार्नुहुन्छ, तपाईँको श्रीमानलाई सुधार्नुहुन्छ, तपाईँको सम्बन्धलाई बनाउनुहुन्छ, तपाईँलाई राम्रो जागिर दिनुहुन्छ, तपाईँको पोस्टिङ बढाइदिनुहुन्छ, तपाईँको इन्कम बढाइदिनुहुन्छ? के तपाईँलाई विश्वास छ? विश्वास छ? छ भने छ भन्नुहोस् त। के तपाईँलाई विश्वास छ परमेश्वरले तपाईँको जिन्दगीलाई बदल्नुहुन्छ? के तपाईँलाई विश्वास छ तपाईँलाई राम्रो कम्पनीले भिसा दिनेछ? के तपाईँलाई विश्वास छ अबको 5 वर्षमा तपाईँको आफ्नै धनी पूर्जा हुनेछ? के तपाईँलाई विश्वास छ तपाईँको छोराले कमाउनेछ? तपाईँलाई विश्वास छ? धेरैपल्ट तपाईँको छोराले कमाउँदैन भनेर तपाईँको छिमेकीले अगमबाणी गरिदिएको होला। कोही कोही छिमेकी त्यस्तो हुन्छन्, अगमबाणी गर्न नम्बर 1 हुन्छन्। तपाईँको श्रीमानको बारेमा कतिले अगमबाणी गरिदिएको होला, आ तेरो श्रीमान धप्सो भनेर। कतिले तपाईँको रोगलाई हेरेर तपाईँको आफन्तले अगमबाणी गरिदिएको होला। कोही कोही त क्रिस्चियन पनि अगमबाणी गर्नु नम्बर 1 हुन्छन्। अलिकति आयो कि ला यही रोगले त्यो भाइ मरेको भनिदिन्छ। त्यस्तो अगमबाणीलाई यीशुको नाममा रिजेक्ट गर्ने, यो अगमबाणीलाई यीशुको नाममा रिसिभ गर्ने अनि भन्ने, प्रभु म विश्वास गर्छु। हालेलुया। भन्नुहोस् त, भन्नुहोस् त, I believe. भन्नुहोस् त, म विश्वास गर्छु। तपाईँको आँखाले तपाईँले कतिपल्ट फेसबुकमा, सोसल साइट्समा, न्युजमा देख्नुहुन्छ होला, गाडी एक्सिडेन्ट भएर मानिसहरू दुर्घटनामा परेको, कतिको मृत्यु भएको। तपाईँले फेरि पनि भन्नुपर्छ, म विश्वास गर्छु, म र मेरो घराना आउने वंश कोही पनि दुर्घटनामा पर्ने छैनौँ। न बस दुर्घटना, न बाइक दुर्घटना, न कुनै प्लेन क्र्यासमा पर्ने छैनौँ। किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ, तँलाई म लामो आयु दिन्छु, दीर्घायु दिन्छु, सन्तुष्ट जीवन दिन्छु। हालेलुया। विश्वास गर्नुहोस् न। कति साह्रो तपाईँ नर्भस भएको, कति छिटो तपाईँ डराउनु भएको, कति छिटो तपाईँको शङ्काको त्यो मिटर माथि चढेको। शङ्काको मिटर घट्नुपर्छ, विश्वासको मिटर बढ्नुपर्छ। हालेलुया। म विश्वास गर्छु। भन्नुहोस् त, म विश्वास गर्छु। भन्नुहोस् त, म विश्वास गर्छु। यो अन्धाले पछि आँखा देखेको देखेन? त्यसो भए यो अन्धाले आँखा देख्छ भने के तपाईँको त्यो अन्धा भएको आर्थिकले आँखा नदेख्ला? कतिको सम्बन्ध अन्धा भएको होला, त्यसले आँखा देख्छ। कतिको ब्लड प्रेसर अन्धा भएर माथि गएको गएको होला, विश्वास गर्नुहोस्, कन्ट्रोलमा आउँछ। कतिको सुगर अन्धाधुन्द माथि बढेको होला, विश्वास गर्नुहोस्। ओहो, हालेलुया। ठाउँ कन्ट्रोलमा आउँछ। आमेन, आमेन भन्नुहोस् त। हालेलुया। एफआइजी मण्डली परिवार, परमेश्वरले दिनुभएको सबभन्दा ठुलो वरदान उहाँको पुत्र, 1 नम्बरमा पहिलो वरदान, 2 नम्बरमा अनुग्रह, 3 नम्बरमा विश्वास हो।
त्यही भएर पुत्र आउनुभयो, तर उहाँको अनुग्रहमा विश्वास गर्नुपर्छ, हाम्रो उद्धार हुन्छ। अब पुत्र आइसक्नुभयो, अब फेरि आउनु हुँदैन, अब त लिनु मात्रै आउने हो। अनुग्रह दिइसक्नुभयो, अब हाम्रो काम विश्वास हो। अनुग्रह समुद्र हो, विश्वास चाहिँ अब कसैको चम्चीको होला, कसैको जगको होला, कसैको पाइपको होला, कतिको त अब मिसिनले लाएर पानी निकाल्ने होला, त्यस्तै हो। हाले लिटरली भनेको तपाईँको लागि विश्वास अरू कसैले गर्नेवाला छैन। तपाईँको आफ्नो लाइफ हो, तपाईँले आफैले विश्वास गर्नुपर्ने हुन्छ लिटरली। हालेलुया। परमेश्वरले आँखा मात्र खोल्नु हुँदैन भाइ, परमेश्वरले जागिर पनि खोल्नुहुन्छ, परमेश्वरले बिजनेस पनि खोल्नुहुन्छ, परमेश्वरले घर पनि दिनुहुन्छ, परमेश्वरले नि my Jesus रोगले थला परेको मान्छेलाई पनि उठाउनुहुन्छ, उठाउनु भएको छ। यदि यो भकभकेर बोल्ने केटा, यदि यो अकबकेर बोल्ने जिब्रो स्पष्ट हुन्छ भने नि तपाईँको आर्थिक पनि अकबकिरहेको होला, काचक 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 स्पष्ट हुन्छ। आमिन भन्नुहोस् त। नेक्स्ट भर्स ध्यान दिएर सुन्नु होला, मत्ती 9:29 पद। कुनै कुनै मान्छेको यस्तो बानी हुन्छ कि जब त्यो फिल्म सुरु हुन्छ नि, कोही बोल्यो भने नबोले यहाँ कहानी छुट्यो भन्छ, किनकि त्यो फिल्मको त्यो एक सेकेन्ड सिन पनि उसलाई त्यहाँ छुट्नु गाह्रो हुन्छ, किनकि उसलाई चाहना हुन्छ कि अब नेक्स्ट के होला, नेक्स्ट के होला, नेक्स्ट के होला। त्यस्तै चाहना होस् हामीलाई पनि वचन सुन्ने बेलामा, अब नेक्स्ट के आउँछ, नेक्स्ट के आउँछ। कतिले भन्छ यो त अघि सुनेकै वचन हो, सुनेको त सुनेकै हुन्छ नि, भात पनि त हिजो खाएको त अब के भरे चाहिँ के ढुङ्गा खाने र के के हो? त्यसो भए त बाइबल पनि त त्यही हो त अनि। अब यो बाइबल कि भोलि गएर अब आफै बाइबल लेख्ने होइन, म मेरो बाइबल आफै लेख्छु भनेर। कतिपल्ट सुन्नुभयो ठुलो कुरा होइन, कतिपल्ट बुझ्नुभयो। हालेलुया। तब येशूले तिनीहरूको आँखा छुँदै भन्नुभयो, लौ त, कस्तो दामी हेर्नु त नेपाली शब्द है, ठेट नेपाली शब्द क्या, लौ त। ओहो, त्यसो भए लौ त, त्यसो भए तिमीहरूले विश्वास गरे जस्तै होस्। आमेन भन्नुहोस् त। वाह, हालेलुया। लौ त, त्यसो भए तिमीहरूले विश्वास गरे जस्तै होस्। विश्वासले गर्छ, विश्वासले नतिजा ल्याउँछ, विश्वासले अवस्था पल्टाउँछ, विश्वासले। हालेलुया। भन्नुहोस् त, म विश्वास गर्ने विश्वासी हो। भन्नुहोस् त, म विश्वास गर्ने विश्वासी हो। ल, म रिपिट गर्न चाहन्छु। नम्बर 1मा, प्रार्थना भन्दा ठुलो आत्मिक नियम चाहिँ तपाईँको बदलिएको जीवनशैली हो, चालचलन हो। सोनिया, तिम्रो पनि जीवनमा परमेश्वरले अवश्य आशिष ल्याउनुहुन्छ, किनकि नियम पुरा भइसकेको छ, अब रिजल्ट मात्रै आउनु बाँकी हो। नम्बर 2मा, नसिकिकन गरिएको कुनै पनि कुरामा मान्छे पोख्त हुँदैन, त्यही भएर प्रार्थना पनि सिक्नुपर्छ। नम्बर 3मा, शङ्का र दोधारे मनले गरिएको प्रार्थनाको उत्तर आउनु मुस्किल छ, त्यही भएर प्रार्थना हामीले विश्वासले गर्नुपर्छ। नम्बर 4मा, आँसु समातेर होइन, भावना समातेर होइन, वचनलाई समातेर प्रार्थना गर्नाले उत्तर चाँडै आउने गर्दछ। नम्बर 5मा, विश्वासले गरेको प्रार्थना सबैभन्दा शक्तिशाली प्रार्थना हुन्छ। विश्वासले। हालेलुया। तपाईँको कान फुक्ने मान्छेहरू फुक्छ क्या? हुँदैन, इम्पोसिबल छ, कहाँ यसरी हुन्छ हौ? त तपाईँले भन्नुपर्छ, नाइ, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। असम्भव त नि अब्राहमलाई थियो, असम्भव त नि योसेफलाई थियो, असम्भव त नि दाउदलाई थियो, फुच्चे भएर नि गोलियतलाई मार्न असम्भव थियो, असम्भव त नि नोआलाई थियो, जहाज बनाउनु असम्भव थियो, तर विश्वास गर्यो नि उत्तर आएरै छाड्यो। अन्तिम, यो दामी छ, यो मलाई साह्रो मनपर्छ। ल यता हेर्नुहोस् त सबैले, यसो यसो गर्नुहोस् त, म यहीँ छु भन्नुहोस् त। मेरो शरीर मात्र होइन, मेरो आत्मा पनि, मेरो प्राण पनि, र वचन सुन्नलाई मेरो कान पनि यहीँ छ। ल, प्रार्थनाको मुख्य उद्देश्य परिस्थितिलाई बदल्नुभन्दा हामीलाई बदल्नु हो। को कोले बुझ्नुभयो? आमेन भन्नुहोस्। बुझ्नुभयो? प्रार्थनाको मुख्य उद्देश्य परिस्थितिलाई बदल्नुभन्दा हामीलाई बदल्नु हो। किनभने नि हामी नै बदलियो भने नि परिस्थिति जस्तो सुकै आओस् न, त्यसलाई हामी जित्छौँ, जित्छौँ। तर यदि प्रार्थनाले खालि परिस्थिति मात्रै बदलियो, हामीलाई बदलेन भने नि, परिस्थिति भनेको नि आज बदलिन्छ, फेरि अर्को आउँदैन, फेरि अर्को आउँदैन। जिन्दगीमा समस्या कतिवटा आउँछ कि कसैलाई ग्यारेन्टी छ? एउटा माथि अर्को समस्या, एउटा माथि अर्को समस्या, समस्या आइरहन्छ नि। त्यही भएर प्रार्थनाको मुख्य उद्देश्य परिस्थितिलाई बदल्नु होइन सञ्जय, समस्यालाई बदल्नु होइन, हामीलाई बदल्नु हो। किनकि हामी आफै बदल्यौँ भने नि, जस्तै मलाई परमेश्वरले मलाई बदल्नु भएको हो नि त, म बदलेँ नि त, जस्तो सुकै समस्या आओस् न त्यसलाई म जित्छु, जित्छु। तर अहिले म सुई हान्दै हिँड्छु भने समस्या आउनुपर्छ। सुई हानेर हिँड्ने मान्छेलाई समस्या आउनुपर्छ, ऊ आफै समस्यामा छ। हो किन भन्नुहोस् है? यदि म रक्सी खाएर हिँड्दैछु भने अहिले समस्या आउनुपर्छ, ऊ आफै समस्यामा छ, किनकि उसलाई रक्सीले खाइसकेको छ। याद गर्नुहोला, प्रार्थनाको मुख्य उद्देश्य परिस्थितिलाई बदल्नु मात्रै होइन। हो, प्रार्थनाले समस्या बदल्छ, हो, प्रार्थनाले अवस्था बदल्छ, हो, प्रार्थनाले परिस्थिति बदल्छ, तर प्रार्थनाको मुख्य उद्देश्य परिस्थितिलाई बदल्नु मात्रै होइन, तर परिस्थितिलाई बदल्नु भन्दा पनि नि हामीलाई बदल्नु हो। के हो हामीलाई बदल्नु भनेको? भित्रैबाट बलियो पार्नु, भित्रैबाट बलियो पार्नु, जरा गाड्नु। हालेलुया, आमेन। वाउ, थाहा छैन को कोले बुझ्नुभयो? भन्नु न, म भित्रबाट जरा गाडिएको छु। आमेन। नेक्स्ट भर्स, लुका 9:28-29। एकदम ध्यान दिएर सुन्नुहोला। यी कुरा भनेको प्राय लगभग एक हप्तापछि पत्रुस, युहुन्ना र याकुबलाई लिएर यीशु पहाडमा किन जानुभयो? प्रार्थना गर्न जानुभयो। उहाँले प्रार्थना गरिरहनु भएको बेलामा उहाँको अनुहारमा चमक आयो, उहाँको अनुहार बदलियो, उहाँको अनुहार भिन्नै भयो, परमेश्वरको ग्लोरी आयो, परमेश्वरको महिमा आयो, स्वर्ग उघ्रियो। आमेन भन्नुहोस् त। उहाँको लुगा सेतो, चम्किलो, चहकिलो भएर आयो। लु हेर्नुहोस् त, जब यीशुले प्रार्थना गरिरहनु भएको थियो नि, अचानकै यसो चेलाहरूले हेरे कि परिस्थिति होइन, यीशुको मुहार बदलेको देख्यो, यीशुको अनुहारमा उहाँको महिमा आएको देख्यो, यीशुको अनुहार भिन्नै भएको देख्यो, इभन यीशुले लगाएको लुगा सेतो र नि चहकिलो भएको देख्यो। हालेलुया। यहाँ हेर्नुहोस् त, प्रार्थनाले यीशुलाई के गर्यो? यीशुलाई बदल्यो। यीशु भित्रबाट बलियो हुनुभयो। त्यही भएर यीशुले हरेक अवस्थालाई पनि सजिलै जित्नुभयो। हालेलुया। त्यो प्रार्थनाको मुख्य काम चाहिँ नि परिस्थितिलाई बदल्नु होइन मण्डली परिवार। हो, प्रार्थनाले अवस्था बदल्छ, हो, प्रार्थनाले समस्या बदल्छ, हो, प्रार्थनाले परिस्थितिलाई बदलाव गर्छ, तर प्रार्थनाको मुख्य समस्या चाहिँ नि तपाईँलाई बदल्नु हो। हालेलुया। र आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँले घरमा जानुहोस्, ढोका बन्द गर्नुहोस् र तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई बदलिदिनुहोस्, म भित्रैबाट बलियो हुन चाहन्छु। आमेन, आमेन, आमेन।